त्यस कारण मैले शेरबहादुरहरूलाई पनि भनेको, जब जनता चाहिँ अप्ठ्यारोमा छन्, पार्टी अप्ठ्यारोमा छ, अर्का देशमा गएर डुक्रिने हो। अब अहिलेको एजेन्डा के छ? शेरबहादुर कहिले आउने, आउँदाखेरि कत्रो भिडले स्वागत गर्ने, खबरदार छोयो भनेदेखि हामी चाहिँ प्रतिकार गर्छौँ। अब यो के विषय हो? यो विषय
28 गते आउने, त्यहाँ एकदम बाजागाजासहित सम्मानसहित आउनु पर्यो, उहाँलाई केही गर्नै पाइँदैन भन्ने काङ्ग्रेसकै निर्णय भयो।
अनि त यो कुनै विषय हो त? यो के गर्न पाइन्छ पाइँदैन भन्ने कुरा हल्लाको विषय हो। प्रचलित ऐन नियम कानुन बर्खिलाप केही गरेको भए जत्रै ठुलो नेता भए पनि सरकारले जे गर्नुपर्ने हो गरि नै हाल्छ, गर्नै पर्छ, उसको कार्य हो। त्यस्तो छैन भने सरकार फेरि आफैमा हान्ने रागो हो र कोही बाहिर गएको छ थुन्चेकै गरिहाल्नुपर्ने, धाकधम्की लगाइहाल्नुपर्ने सरकारको काम त्यो हो र? सरकार त सबैको साझा अभिभावक, उसले त फेसिलिटेसन गर्ने हो, प्रचलित ऐन नियम कानुनलाई कार्यान्वयन गर्ने हो, सरकारको काम यति हो।
देउबा आत्तिनु पर्ने त केही देखिँदैन नि खासमा हेर्दा त।
अब आत्तिनु पर्ने त देखिन्छ, किनभने उनी चाहिँ नआत्तिनु पर्ने भए किन अर्का देशमा गएर उत्तानो टाङ लाउनु पर्ने त? यसबाट मानसिक रूपमा उनी आत्तिएका छन् भन्ने कुरा त देखियो। तर हामीले ढाडस दिएको के भने यो सुहाउँदैन बाबा तपाईँलाई। भगवान्चोटि प्रधानमन्त्री भएको एउटा नेतो ऊमाथि एउटा सङ्कट पर्यो भन्दैमा झुर्को उठेर अर्काको देशमा गएर लम्पसार पर्ने अनि त्यसको राजनीतिक दुर्गन्ध चाहिँ देशमा पठाएर समाजलाई उद्वेलित गराउने, यो कुनै ठुलो नेताले गर्ने? उनले त भन्नुपर्ने के, शशाङ्क कोइरालाले पनि भन्नुपर्ने के? त्यस्तो होइन। शेरबहादुरजी उपचार क्रम बाहिर जानुभएको छ, फर्केर आउनुहुन्छ, उहाँमाथि केही कुछ रहेछ भनेदेखि देशको प्रचलित ऐन कानुन बमोजिम सामना गर्नुहुन्छ। विधिको शासनमा लोकतन्त्रमा सबैले सबै कुरा मान्नुपर्ने हुन्छ। नेता भन्दैमा उन्मुक्तिको कुरा आउँदैन, भन्नुपर्ने त यो हो नि, खबरदार छौला शेरबहादुरलाई, त्यस्तो भयो भने हामी प्रतिकार गर्छौँ भने के हो?
त्यो त मुठभेडको कुरा आयो फेरि इनकेस।
होइन, मुठभेड तिनीहरूको खुसीको कुरा भयो, तर ऐन कानुन प्रजातन्त्रमा ऐन कानुनलाई चुनौती दिन पाइन्छ? प्रजातन्त्र विधिको शासन हो नि, तर सरकारले पनि विधिको शासनमा ऐन कानुनभन्दा बाहिर गएर धरपकड, दुःख दिने इत्यादि केही पनि गर्न पाइँदैन। फेरि सबै विधिको शासन भनेको के हो भने जम्मै विधिभन्दा तल हुन्छन्, that is rule of law. कोही पनि, तपाईँ पनि म पनि, तपाईँले यहाँ यत्रो सुविधा पाउनु भएको छ, जे मलाई त्यो बोल्न पाउनुहुन्छ र यहाँ?
पाइँदै पाइँदैन।
पाइँदै पाइँदैन नि। यो जम्मैलाई लागु हुन्छ, यो राष्ट्रपतिदेखि सर्वसाधारण मजदुरसम्म यो लागु हुन्छ। र कसैले पनि भन्नुपर्ने कुरा के हो भने मैले केही बिराएको छैन, केही बिराएको कुरा पुष्टि भयो भने कानुन बमोजिम सहुला बुझाउला, सकियो नि त।
कानुनभन्दा माथि कोही हुँदैन भन्ने गगन थापाहरू पहिल्यै कुर्लिन्थ्यो त फेरि।
होइन, अहिले त गगन थापाहरूको त के छ र, उनीहरूले कहिले पनि प्रतिरक्षा गरेका छैन, गगन थापाहरू त्यही लाइनमा छन्। तर यो शशाङ्क कोइरालाको कुरा आयो, जो काङ्ग्रेसको सत्ताबाट बाहिर छन् तिनीहरूको छटपटाट हो नि त यो, किनभने उनीहरूको माइबाप त्यही देउपा थियो। अब त्यही देउपा नहुने बित्तिकै त उनी त सडकमा आइहाले। अब फेरि सिंहासनमा जाने बाटो के त भन्दा, सिंहासनमा उक्लिने भर्याङ के त भन्दा फेरि शेरबहादुर बा आर्जु देउपा।
आर्जु हुँदै
अब उनीहरूको सिँढी नै त्यही हो नि त, कसरी उक्लिने त? सिँढी नै छैन नि उनीहरूको। झिकिदियो कुनै एउटाले, गाउँको टाँड भन्छन् नि, एउटा सिँढी जस्तो यस्तो हुन्छ, सबै कुरा माथि हुन्छ, अनि त्यो तल झिकेर बाहिर निकालिदिन्छन्, फेरि त्यो राख्छन्, उक्लिन्छन्। अब टाँड चाहिँ सिंहदरबार हो यहाँ। अब त्यो टाँड खोइ त शेरबहादुर र आर्जु नहुने बित्तिकै अनि त्यो भित्र यस्तो लाउनेलाई के भन्छन्, त्यो चाहिँ जयवीर देउपा। अनि जयवीर देउपा कि बुढी यस्तो तेर्सो ठाडो चाहिँ शेरबहादुर र शेरबहादुरनी, अनि त्यो सिँढी चढेर सिंहदरबारको सिंहासनमा पुग्न हतार भयो काङ्ग्रेसहरूलाई, शेरबहादुर काङ्ग्रेसलाई भनौँ न।
अहिलेसम्म त्यही गर्दै आएका होइन थिए।
सत्ताको नेतालाई उनीहरूले सत्ताको सिँढी बनाए, त्यसको छटपटाट हो यिनीहरूको। अब यो हो नेपालसँग सम्बन्धित कुरा भएन नि, त्यो दलसँग सम्बन्धित कुरा भयो, जसलाई नेपाली जनताले दण्ड किन दिएको छ भने तिमीहरूले यसो गर्यो, यसो गर्न पाउँदैन, यति होइन कुरा। अब त्यो मेन्डेटबाट जनताले चाहिँ तिमीहरू यिनीहरूले हामीलाई अप्ठ्यारो गरे, अयोग्यता भयो, परिवारवाद भयो, नातावाद भयो, भ्रष्टाचार भयो, त्यसकारण सहज प्रक्रियाबाट यिनीहरूलाई हटाउन सकिएन भनेर जनतैको हुल उठेर आगो लगाएर टिन ठटाएर नै उनीहरूलाई लखेटी अहिलेको सरकारको पक्षमा चाहिँ मतदान आयो। अब उनीहरूले त्यो आकांक्षा अनुरूपको आचरण गर्नुपर्नेमा सदनै नजाने, सम्बोधनै नगर्ने, भेटघाटै नगर्ने, बोलचालै नगर्ने र नियुक्ति इत्यादि गर्दा के गर्ने, जो जो केपी ओलीले गरेका हुन् तिनै गर्ने, फेरि जो जो गिरिजा कोइरालाले गरेका हुन् तिनै गर्ने, नेपो भने, किड्स भने, फलानु भने। अब अहिले जम्मै हेर्नुहोस् त ल, सबै नेपो, भरत मोहनकी छोरी रासोपाकी कोषाध्यक्ष, शरद सिंह भण्डारीको ज्वाइँ जलस्रोत मन्त्री, राज वैद्यको छोरो प्रधानमन्त्री, हुँदा हुँदा प्रज्ञा प्रतिष्ठानको एउटा फुच्ची पनि त्यही सिंहदरबार जलाउने, फेरि नेपो किड्स।
त्यही जेनजीको कुरा आयो होइन?
अब नियुक्तिमा युनिभर्सिटीको भिसी केपीले केयुमा नियुक्त गरेको भिसी, युजिसीको चेयरम्यान केपीले रेक्टर नियुक्ति गरेको, अब के भन्ने क्या त? यसका लागि त्यत्रो सिंहदरबार जलाइरहनु पर्थ्यो त भन। जे गर्छु भनेर जेन चेती, जस्तो माओवादीले त्यत्रो मान्छे मार्यो, किन मान्छेले त्यो कुरा बिर्सिए भने हामीले गणतन्त्र पायौँ, धर्मनिरपेक्ष पायौँ, लोकतन्त्र पायौँ, समावेशीयता पायौँ, यावत कुरा। अब मधेसवादी आन्दोलन, मधेसी आन्दोलनमा त्यत्रो 75 जनाको ज्यान गयो, त्यत्रो पहाडीहरू त्यहाँबाट विस्थापित भए, कुटपिट बलात्कार हत्यासम्म भयो। भइगयो। अब मधेसी पहाडे मिलेर बस्ने, मधेसीहरू यतिमा सन्तुष्ट हुन्छन् भने ल सङ्घीयता पनि खाओ भनेर सङ्घीयता दिइयो। अब उनीहरूले त के र सङ्घीयता भनेको त नेताका आसेपासे र भाइ भतिजाहरूलाई पदीय व्यवस्थापन गर्न पो सङ्घीयता ल्याएको रहेछ उनीहरूले त। अब यसरी उनीहरू पद प्रतिष्ठा दुरुपयोग र हत्याउने अनि ऋण चाहिँ नेपाली जनताले वहन गर्नुपर्ने, यो न्याय हो? यो राष्ट्रिय सभा सबैलाई थाहा छ त्यो महँगो संरचना हो, तर जो माइनोरिटी छ, शहीद परिवारहरू हुन्छन्, सहज तरिकाले आउन नसक्ने, तर राष्ट्रको लागि त्यहाँ पुर्याउनु पर्ने बौद्धिकहरू विज्ञहरूको लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो नि। हेर्नु त को छ अहिले त्यहाँ? कृष्ण सटौला ती, नारायण काजी ती, वामदेव ती, केपी ओलीकी साली ती, तिनका लागि हो त राष्ट्रिय सभा। अब कहिल्यै नअगाउने फेरि। अब त्यही बाटोबाट विद्या भण्डारीलाई त्यहाँसम्म पुर्याए, राष्ट्रपतिसम्म दुई टर्म चाहिँ भोग गरे, अब फेरि अझै पुग्दैन।
दुईपल्ट
त्यस्तो हो भने तिमीहरूलाई हामी किनारा लगाउँछौँ भनेर जेनजी विद्रोह भएको यही होइन कुरो।
एकदम
अनि त्यो अनुसारको खोइ त आचरण। फेरि अर्को थरीका नेपो किड्स र नेपो बिबीहरूको ऊ दीपक प्रकाश बाँसकोटाकी छोरी,
छोरी समीक्षा
अनि खोइ त परिवर्तन भने नि, आप करे तो रासलीला, मै गर्नु त क्यारेक्टर ढिला होइन।
त्यही भयो होइन?
अब मेरी छोरी जाँदा नेपो बेबी हुने, तपाईँकी छोरी जाँदाखेरि जेनजी हुने, त्यस्तो हुन्छ। यतातिर चाहिँ विचार विमर्श छैन। विचार विमर्श कहाँ छ? प्रधानमन्त्री हाउसमा जाने कि नजाने, जाँदा के हुन्छ नजाँदा के हुन्छ। प्रधानमन्त्री भ्रमणमा नजाने, किनभने हिजोका जान्थे यी नजाने, राजदूतहरूसँग नभेट्ने, ए अलिक दिन फेरि भेट्ने, भेट्दा यी तिमीहरू मनके भेटेर चाहिँ जालसाजी गर्थ्यो, मन्त्रणा गर्थ्यो, देश बेच्ने कुरा गर्थ्यो, तर अहिलेकाले कलेक्टिभ भेटे, जय जयकार गरे, फेरि एकलमा आइपुगे। अब खोइ त उही त कुरा भयो नि, लास्टमा भ्रमण जान्छन्, त्यही नै हुन्छ त्यहाँ, त्यो नभई हुँदै हुँदैन।
त्यो नभई हुँदैन होइन?
आखिर नेपाली हो बाबा, नेपाली नेपाली नै हुन्छ। नेपाली
बाध्यता पनि हुँदै जान्छ यो देशको अवस्था।
होइन बाध्यता हुँदै जान्छ भने त्यो त हामीले भनेकै छ त। भ्रमण भन्ने कुरा आवश्यकताले निर्देश गर्ने कुरा। यहाँ आज तपाईँलाई आवश्यकता भयो, तपाईँ यहाँ आउनु, हिजो किन आउनु भएन त? किनभने आज आवश्यक थियो, आज आउनु सकिहाल्यो नि कुरा। यसमा रोइलोको के विषय छ र? केही रोइलोको विषय नै छैन।
होइन, हर्क साम्पाङले उठाएकै छ क्या कुरा, जस्तै एसी भएको कोठामा बसेर देश चल्दैन भन्ने कुरा जोड्न खोजेको, वास्तवमा ग्यासै पाइएको छैन, आखिर किन हुन सकेन त?
होइन, त्यो झुटो कुरा, दुष्प्रचार हो।
के हो यो चाहिँ?
त्यो ग्यास आउने भन्दा 10% बढी आएको रहेछ, मैले आज बुझेको थिएँ। यो अधिक सङ्ग्रह गर्ने चाडपर्व इत्यादि असुरक्षा भोलि के हुन्छ कसो हुन्छबाट उद्वेलित भएर अधिक सङ्ग्रहको कारणले यो भएको भन्ने छ। सरकारले यसमा चाहिँ मोनिटरिङ गर्नु पर्यो।
हो,
सरकारलाई थाहा छ नि त कति आपूर्ति भइरहेछ। पेट्रोलियममा त हामी 100% बाहिर निर्भर छौँ, उसलाई थाहा छ नि कति आएको छ भनेर, कति आएको छ त। यति आउने नेपालमा कति 25-30 लाख खपत हुँदो पर मन्थ, 25-30 लाख सिलिन्डर, 25-30 लाख हुन्छ भने बरु 35 लाख आएको रहेछ यहाँ, कम भएको छैन। भनेपछि अभाव किन त? भनेपछि कृत्रिम रहेछ भन्ने कुरा देखियो नि त। किन होइन यो अब चाडपर्व आयो, असुरक्षाको वातावरण छ, भोलि के हुन्छ कसो हुन्छ भन्नेबाट चाहिँ मान्छे अलिकति आशङ्कित, किनभने केही कोहीसँग भर गर्ने स्थिति छैन नि त, कसैमाथि विश्वास छैन नि त अहिले।
त्यस्तो कसले गर्छ यहाँ फेरि? सरकारमा को विश्वास पनि कम हुँदै गएको देखिन्छ यो अवस्थामा।
एकदम त्यो पनि हुन सक्ने भयो। तर यसको एउटै कारण छ, अधिक सङ्ग्रह छ यहाँ।
एउटैको घरमा 4वटा 5वटा चाहिँ सिलिन्डर पुगेका छन् भन्ने कुरा छ। अब त्यो हो कि होइन सरकारले अनुगमन गर्नु पर्यो। एउटै मान्छेले अब कहाँ कहाँबाट जान्छ त, के के जान्छ त, त्यो जाँदा कुन विधिबाट दिइन्छ त? आखिरी यो त टप्प टप्प टिपेर घर लाने कुरा त होइन, यो त एउटा प्रक्रियाभित्रबाट यो लाने कुरा हो। एउटा घरमा कति गएको छ भन्ने हिसाब किताब गर्ने सिस्टम राज्यसँग हुन्छ कि हुँदैन त? त्यसको नियमन गरिएको हुनु पर्यो। डिमान्ड एन्ड सप्लाई अनुसार हुन्छ भन्ने मेरो बुझाइ थियो। अहिले खाडीमा टन्टा भएको हुनाले आयात कम होला अनि अभाव भएको होला भन्थेँ म। तर आज मैले एउटा विज्ञ व्यक्तिसँग नै एउटा टक गरेको थिएँ, होइन चाहिने भन्दा आइरहेको भन्दा कम होइन बढी नै आइरहेछ। अनि कहाँ चाहिँ छ त्रुटि भएको? यो
अर्को कुरा इन्डक्सनको काम पनि भएकै छ आखिरी बिजुलीबाट, होइन?
त्यो पनि भइरहेछ, तर त्यो होइन, त्यो अधिक सङ्ग्रह नै भन्ने छ।
र पनि कसरी कम भयो भन्ने कुरा।
बिजुलीको हकमा चाहिँ बिजुली आकल झुक्कल आजभोलि लाइन जाने प्रक्रिया देखा परेको छ नि त। आज यहाँ मेरो पनि मैले यहाँ आधी घन्टा जति बिजुली नभएको अवस्था पाएँ। हिजो म कहाँ थिएँ, हिजो अस्ति म किर्तिपुरमा थिएँ, कम्प्लिट समस्या थियो। अस्तिको दिन म चाहिँ कुपनडोलमा थिएँ, त्यहाँ पनि त्यही समस्या थियो। भनेपछि बिजुली आउने जाने पनि भइराखेको थियो। आउने जानेले गर्दाखेरि विद्युतीय इन्धन मार्फत चुलो चलाउने जुन प्रविधि हो त्यो प्रविधिमा अलिकति डिस्कन्टिन्युएसन छ, अविश्वास छ। त्यस्तो बेलामा यो त क्या हो क्या हो भनेर मान्छेले अधिक सङ्ग्रह गर्न थाल्नाले ग्यासको अभाव भएको भन्ने चाहिँ त्यो सूत्रको भनाइ थियो। अब सरकारले भन्नु पर्यो ठ्याक्कै के हो त?
अब यसमा जोड्छु, प्रधानमन्त्रीकै कुरा सुन्ने हो भने म एक्लो छु भन्ने जस्तो भाष्य अस्ति स्टेटसमा देखियो र धेरै बहस गरे डाक्टर साहब, यो सम्भव हुन्छ प्रधानमन्त्रीले एक्लो भन्न कुरामा? यसले कस्तो सिर्जना गर्छ?
एक्लो जे पनि हुन सक्ने भयो, श्रीमती माइत गएको अवस्था नि हुन सक्ने भयो, पार्टीसँग विमुख भएको अवस्था नि हुन सक्ने भयो, जनताले छोड्दै गए त्यो पनि हुन सक्ने भयो, होइन? अब समर्थकहरू शुभेच्छुहरू निराश हुँदै गए, त्यसपछि पनि एक्लो भावना आएको हुन सक्ने भयो। के हो त त्यो? अब अहिलेको प्रधानमन्त्रीको शासन गर्ने तरिका स्ट्याटस छ। अब मेरो भनाइ चाहिँ के छ भने स्ट्याटसको पछाडि लाग्नु अनुचित हुन्छ। मैले यो बारेमा पहिला पनि भनेको थिएँ, स्ट्याटसै सक्कली हो कि नक्कली हो। आजै एउटा कुन चाहिँ एउटा रासोपाको एउटा सांसदको चुम्मा चाटीको कुरा आइरहेको थियो।
थियो।
अब उनको सूत्रबाट के प्रतिकार आइरहेको थियो भनेदेखि यो नक्कली हो, फेक हो, यसमा भ्रमित नहुनु। अब सक्कली चाहिँ के हो त? यो अवस्था छ आजको। त्यस कारणले प्रधानमन्त्री एक्लो भएको भए अब त्यसको एउटा व्यक्त लजिक कारण त्यो हामीलाई भयो भने हामीलाई बोल्न सजिलो हुन्थ्यो। त्यस्तो बेलामा प्रधानमन्त्रीलाई हामी एक्लो रहन दिने थिएनौँ, तपाईँ आत्तिनु पर्दैन, हामी छौँ भनिदिन्थ्यौँ। तर त्यो के भनेको नै थाहा छैन।
त्यही त हुँ, यहाँ त अब यहाँ एउटा नेपाल खबर भन्नेले बालेन शाहले रवि र सोनिमलाई चाहिँ प्रहरी निगरानीमा राख्यो भनेर हुइम चाहिँ चलाएर थियो। यस्तो चाहिँ किन हुन्छ डाक्टर साहब? यो मिडिया ट्रायल भन्ने अथवा हुन पनि सक्छ कि भन्ने कि?
जे पनि हुन सक्ने भयो, तर निगरानी गरेर के हुन्छ र? अब त्यसले त्यसबाट निकाल्नु पर्ने निष्कर्ष चाहिँ के हो भने विश्वासको सङ्कट कति गहिरो रहेछ त्यहाँ भनेर चाहिँ यसको निष्कर्ष चाहिँ त्यो हुन्छ र यो दुःख लाग्दो कुरा हो। जस्तो अर्थमन्त्रीकै कुरा गर्दाखेरि त गम्भीर प्रश्नहरू उठे, उहाँको बजेटलाई प्रधानमन्त्रीले फिर्ता लिइसक्नुभयो, त्यसकारण अर्थमन्त्रीमाथि त गम्भीर नैतिक सङ्कट आइसक्यो भनेर त मैले नै भने।
हो
अब अघि मैले भने नि, अब यो मोरल र इथिक्स भन्ने कुरा बाध्यकारी हुँदैन। प्रश्न उठ्यो, अर्थमन्त्रीले जारी गरेको बसलाई के अरे बजेटलाई, अर्थमन्त्रीद्वारा विनियोजित बजेटलाई नेपाली जनताले आम रूपमा अस्वीकार गरे।
गरे।
प्रधानमन्त्रीले चाहिँ त्यसैलाई मध्यनजर गरेर कुन बुँदामा नेपाली जनता चिडिएका थिए भनेर जुन समता कर भन्ने थियो त्यसलाई उहाँले चाहिँ फिर्ता लिनुभयो। अब फिर्ता लिइसकेपछि त अर्थमन्त्रीको बजेट त फेल भयो। अब त्यहाँ 2/3 भएको हुनाले प्रतिपक्षको त्यहाँ केही पनि दाल गल्दैन थियो, तर प्रधानमन्त्री आफैले त्यो फिर्ता लिइसकेपछि त्यो बजेट त फेल भयो। अब मैले प्रस्तुत गरेको बजेट फेल भयो भने म अर्थमन्त्री रहिरहन सम्भव हुन्छ त? तर यो मोरल र इथिक्सको प्रश्न हो।
अब सुशासनको कुरा गर्ने कुरा जेनजीको मुद्दा पनि त्यो थियो डाक्टर साहब। अहिलेसम्म हेर्दाखेरि तत्काल चाहिँ पहिला केपी ओलीलाई धरकबरदेखि अहिले अब प्रचण्डको छोरी अथवा देउबाका स्वकीय भानु देउबा समेतलाई सम्पत्ति शुद्धिकरणको कुरा अनुसन्धान सुरु भनेर आइरहेछ। प्रचण्ड आफ्नो तालमा कुरा गरेर हिँडेकै छन्। यो चाहिँ के प्रचण्ड यो सरकारसँग चाहिँ सौदाबाजी गर्छन् र छोरीहरूलाई चाहिँ यता सरकारले एट्याक गर्न खोज्दैछ अथवा यो कस्तो कायदा हो खासमा?
होइन, यो त उनीहरू शेरबहादुर आत्तिए जस्तो उनीहरू आत्तिएका हुन्। किनभने सहजै हामी भन्न सक्छौँ यी कसैले पनि सही काम गरेको छैन, उनीहरूले राज्यको साधन स्रोत दुरुपयोग गरेका छन्, सहजै भन्न सकिन्छ।
छन्।
अब अनुमान गरेर कसैले यो गरेको छ भनेर त दुत्कार्न त पाइँदैन लोकतन्त्रमा त।
उपयुक्त प्रक्रिया र विधिबाट यस्तो कुराको छानबिन हुनुपर्ने हुन्छ। यो सरकारको चाहिँ कार्यशैली हेर्दा के देखिन्छ भनेदेखि उसको एक नम्बरको प्राथमिकता नै धरपकड, र धरपकड कहाँ भन्दा उद्यमी व्यवसायीहरूमा। अब उद्यमी व्यवसायीलाई थर्काएर कसरी चाहिँ राजपाट गर्न सकिन्छ त, एक कुरा। अर्को कुरा राजनीतिक दलहरू। अब राजनीतिक दलहरूमाथि यस्तो किसिमको दमन, यस्तो किसिमको एउटा एउटा हत्कण्डा मात्रै प्रयोग गर्ने र चाहिँ त्यो पुष्टि नहुने यो रोग छ फेरि। जस्तो ओलीहरूलाई धरपकड गरे भएन होइन, अब हाम्रो यो उद्यमीको हकमा कति बेला धरपकड गरे, कतिलाई छोटे।
भएन।
एउटा त्यो एउटा थियो नि हेटौडाको के अरे साहु सुमार्गी, सुमार्गीको पासपोर्ट रोका गर्ने भने अदालतले नरोक्नु भनिदियो।
सुमार्गी।
अब जति पनि निर्णय गरेका छन् अहिलेको सरकारले, ती सबै निर्णयहरूलाई अदालतले फेरि उल्टाइदिएको छ। भनेपछि सरकार त मोरल्ली त मैले सबभन्दा ठुलो सङ्कटमा त सरकारै देख्छु। यस्तो बेलामा अब अहिले प्रचण्डको पिए, केपी ओलीको पिए, देउबाको पिए माथि यिनीहरूले हात हाल्ने अख्तियार लगाएर भन्ने सुन्छु।
देउवाका पिए,
हिजोसम्म सरकार आफै लाग्थ्यो, पार नलागेपछि अब अख्तियारको कमजोर मनस्थितिलाई टेकेर अब यी दलहरूका नेताहरूमाथि धरपकड गर्ने चाहना जस्तो उसको बुझिन्छ। मेरो विचारमा उनीहरूले भ्रष्टाचार गरेका छन्, शक्तिको दुरुपयोग गरेका छन्, सबै कुरा भएको छ। तर लोकतन्त्रमा त्यस्तो भएको छ भनेर त्यसलाई एउटा आतङ्कको विषय बनाउन त पाइँदैन। विधिसम्मत अघि हामीले विधिको शासनको कुरा गऱ्यौँ, विधिसम्मत जस्तो ओलीलाई पनि थुन्ने 20 वर्षे फलानु भनेर उफ्रिन्थे, तर उनीहरूले अस्ति पनि भनियो केपी ओलीलाई त जेलमा पनि लान सकेन, हस्पिटलबाटै उनी घर फर्केर आए।
हो।
अनि के भयो त यसबाट? यस्तो चाहिँ मैले लेख्दा गरेको भन्दा नगरेको राम्रो। गरिसकेपछि त्यो पुष्टि हुनुपर्छ। कसैलाई पनि जस्तो विराटनगरमा एउटा साहुलाई यिनीहरूले हात हाले होइन, 5 घन्टा पुलिसले खोज्दाखेरि पनि केही पनि भेटेन। त्यसो गर्नु पाइन्छ? त्यसो भने भोलि मेरो घरमा पनि त्यही कुरा होला। सुरेन्द्र केसीले यहाँ चाहिँ तस्करीको सामान राखेको विशेष सूत्रबाट बुझियो भनेर प्रहरीको एउटा भ्यान आएर यहाँ अगाडि उभियो भनेदेखि मेरो प्रतिष्ठा अब कसरी मैले पुनःप्राप्ति गर्ने त?
त्यो त सम्भवै छैन फेरि त्यो अवस्था त
अब त्यो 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 त त्यो त्यो नहोला भन्न सकियो त?
पुनः प्राप्ति गर्ने त।
तपाईँलाई धरपकड गर्न नसकिएला भन्ने केही छ त? त्यस्तो मिल्छ त मैले भनेको?
त्यही त प्रचण्डकै राजनीतिक हिसाबमा भन्दैछन्, रवि लामिछानेले अझै मेरो गुण तिर्न बाँकी छ भने भन्दैछन् प्रचण्ड। यिनका भनाइ चाहिँ कस्ता हुन् के?
होइन, त्यो त त्यही प्रधानमन्त्रीको स्ट्याटस जस्तै हो। त्यो कसैलाई गुण तिर्न बाँकी छ, हामी जम्मैलाई थाहा छ, लेनदेन गर्छन्, मोलतोल गर्छन् र यिनीहरू चाहिँ आफ्नो शासन शोषण बरकरार राख्न चाहन्छन् भन्ने कुरा उनले भनिरहनै पर्दैन नि। के यो राजा ज्ञानेन्द्रका पालामा यहाँबाट गिरिजा योलाई मार्नु भनेर प्रेसक्रिप्सन पठाउने अनि जनयुद्धको नाममा प्रचण्डले तिनीहरूलाई थुतेर मारिदिने योसम्म गरे। चन्दा फिरौती अपहरण त गरेकै थियो उनीहरूले। यो त सबैलाई थाहा छ यिनीहरू यस्तो कुरा गर्छन् भनेर। अब प्रश्न आयो, यो विषय चाहिँ कतिको गर्न लायक विषय हो, यो कतिको उपयुक्त विषय हो, यो मात्रै विषय हो। त्यसकारण यो स्ट्याटस लेख्ने प्रधानमन्त्रीको तरिका र गुण तिर्नुपर्छ भन्ने प्रचण्डको भाषाका बिचमा म ठुलो समानता देख्छु। बुझिँदैन के गुण दिनुपर्ने? उनलाई चाहिँ फेरि एकपल्ट प्रधानमन्त्री हुन प्रयास गर्नुपर्ने, उनका छोरीहरूमाथि धरपकड नगर्नुपर्ने, अथवा उनीमाथि केही किसिमका भ्रष्टाचारका आरोप छन् भनेदेखि त्यसमाथि चाहिँ जाँच पडताल गर्न नपाइने, त्यसरी गुण तिर्नुपर्ने। कसरी गुण तिर्नुपर्ने? के लेनदेन भएको त उनीहरूको बिचमा हामीलाई त थाहा छैन। त्यसकारण हामीले जोड लाउने मात्रै कुरा के हो भने पारदर्शी हुनु पर्यो, विधिको शासन कानुन बमोजिम मात्रै कोही पनि मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो। कसैको माथि कसैको व्यक्तित्वमाथि आँच आउने गरी हुर्मत लिने हरकत पनि हुनु भएन र कुनै निरपराध थुनिनु भएन, कुनै दोषी चाहिँ बस्नु भएन। यति हो सिद्धान्त।
अब पहिला पहिला डाक्टर साहबले भन्नुभयो जस्तै पुराना उद्योगहरू सञ्चालनका कुराहरू गर्दाखेरि अहिले प्रधानमन्त्रीकै कुरा छ र सुरुवात हुँदैछ हेटौँडा उद्योगको सञ्चालन, जिडिसीलाई चाहिँ नाफायुक्त गरेर चाहिँ किसानलाई प्रोत्साहितका कुरा, एनएसीका कुराहरू गर्दैछन्। यो कतिको सकारात्मक छ र सम्भव छ?
अनि त्यो होस्, हाम्रो शुभकामना पनि हो, चाहना पनि हो। जहाँसम्म सम्भवको कुरा हो, प्रविधि र बजार स्थिति अहिले यति अगाडि बढिसक्यो, 30 वर्ष अगाडिका यी संरचनाहरूको सुचारूले प्रतिफल झिक्न सकिँदैन भन्ने छ। किनभने त्यहाँ मेसिनको स्थिति के छ, त्यसको प्रविधि कस्तो छ, त्यसलाई सुचारू गर्न सक्ने सम्भावनाहरू कतिको विद्यमान छन्, ती कुराहरू पनि त्यतिकै महत्त्वका भन्ने कुरा पछिल्लो चरणमा अब जस्तो मलाई नै पनि रुग्ण उद्योगको पुनर्स्थापनाको पक्षमा सबभन्दा ठुलो आवाज दिने मै हुँ। तर अहिले पछिल्लो ज्ञानअनुसार चाहिँ त्यो प्रविधि, लगानी, मेसिनको स्थिति, बजारको स्थिति हेर्दाखेरि त्यो सबलाई मध्यनजर गरेर मात्रै रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्न सकिन्छ। निरपेक्ष रूपमा पुनर्स्थापनाबाट प्रतिफल प्राप्त हुन सम्भव छैन भनेर सुन्दैछु म। तर प्राविधिक रूपमा यो कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अब प्राविधिज्ञले भन्न सक्छन् र मेसिनको के छ तपाईँ हामीलाई नै थाहा छैन होइन। जस्तो अहिले चाहिँ ह्यान्डलुम सुरु भयो भनेर सुनिँदैछ, हो होइन? अब त्यो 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 जुन लुमको स्थिति त्यहाँ कस्तो हो त? अब कुनै मेसिन छ भनेदेखि जस्तो भृकुटी कागज कारखाना छ, त्यहाँ भृकुटी कागज कारखानाको मेसिन बेचिसके कि छँदैछ त? बाँसबारी छाला जुत्ताको कारखानाको मेसिन त बेचिसके भनेर मैले सुन्थेँ, त्यहाँ त उनीहरूले हस्पिटल नै चलाइसके। त्यस कारणले त्यो स्थिति के छ त्यसमा भर पर्छ मनोगत रूपमा भनेर त्यसमा चाहिँ केही पनि कुरा प्रतिफल आइलाग्छ भन्ने त लाग्दैन।
जस्तै डाक्टर साहब अन्तिममा जस्तै निर्मला पन्त दरबार हत्याकाण्डका कुरा होइन, ओगटिएका चाहिँ नि जमिनहरू फिर्ता ल्याउने कुरा सरकारले गर्यो, झन् सुदन गुरुङ फेरि गृहमन्त्री भएपछि त्यस्ता निर्णय गरे, तर अस्ति निर्मला पन्तका कुरामा पहिला के गर्नु भन्ने उत्तर दिइरहेको थिए। यो कुरा कतिको अब यसलाई फेरि अनुसन्धान गरेर ल्याउनुपर्छ भन्ने मानिन्छ अथवा पहिलाका कुरालाई केही म्यानेज गरेर अगाडि बढ्ने भन्ने यसलाई के भन्न सकिन्छ?
त्यो स्टन्ट हो, त्यो केही पनि हुँदैन। वीरेन्द्र वंश विनाशको पनि केही पनि हुँदैन, निर्मला पन्तको पनि केही पनि हुँदैन। यो अर्काको चरित्र हत्या गर्ने, स्टन्ट गर्ने मात्रै हुन्छ यसबाट, त्यो केही पनि हुँदैन। मदन भण्डारीको हत्या भन्छन्, अब एमालेको पार्टी कार्यालयमा मदन भण्डारीको हत्या होइन दुर्घटना हो भनेर प्रतिवेदन छ, उनीहरू मदन भण्डारीको हत्या र बजारमा खोजेर हिँड्छन्। अल ननसेन्स कुरा हो यो, कुनै पनि कुरा हुँदैन, यो विषय नै होइन। यो वीरेन्द्रको पनि पत्ता लाग्दैन, निर्मलाको पनि पत्ता लाग्दैन, मदन भण्डारीको पनि पत्ता लाग्दैन। बा त्यो हत्या होइन, सहज दुर्घटना हो। आफूले पार्टी कार्यालयमा लेखेको रिपोर्टमा चाहिँ दुर्घटना हो, हत्या होइन भनेर सङ्ग्रहित हुने, अनि बजारमा चाहिँ मदन भण्डारीको हत्यारा खोज्दै हिँड्ने त्यो पाइन्छ? यी कुनै पनि कुराको अब अर्थ केही छैन, त्यो असान्दर्भिक इतिहासको विषय हो यो। जस्तो जोन अफ केनेडीको नै हत्या भएको छ, पत्ता लाग्छ त त्यो हत्यारा? राजनीतिक हत्याराहरू जस्तो ती एकजना यो फिलिपिन्समा एकजना नेता थिए, उनको नाम अहिले मैले बिर्सिरहेको छु, उनलाई पनि एयरपोर्टमै मारियो, पत्ता लाग्छ त त्यो हत्यारा? त्यस कारणले यो स्टन्टबाजी मात्रै हो, यी कुनै पनि कुरा सान्दर्भिक छैनन्, पत्ता लाग्दैन, इतिहासको विषय हो। यसमा
त्यसो भए डाक्टर साहब अब काङ्ग्रेसको कुरा अहिले बुझिँदैछ, देउवा कसरी आउँछन् के गर्छन् हेर्दै जाउँ। एमाले म आफै सधैँ भइरहेको छु अध्यक्ष भन्ने कुरा ओलीको कुरा छ, विकल्प सोच्ने बेला कहिले हो? अब यो जेनजी पछिको यो सरकार अनि कहिले कोही कोही भन्छ राजतन्त्रका कुरा पनि गर्छन्, विकल्प के सोच्न सकिन्छ अथवा पहिलाका पुराना दल उठ्न सक्ने स्थिति के हुन्छ?
अब नयाँ दलले परिणाम दिएन भने त सम्भावना बढ्यो नि त, किनभने हामीले भनेको पुराना दलको कुशासन र भ्रष्टाचार मुक्त नेपाली राजनीति हाम्रो अपेक्षा यो थियो नि त। कथा दोहोरियो भने त पुरानोलाई दण्डित गर्नु, सिंहदरबार जलाउनुको अर्थ पुष्टि भयो त। माओवादीले 17,000 मान्छे मारेको, मधेसवादीले 74 जना मान्छे मर्ने स्थिति बनाएकोलाई पनि जनताले किन चाहिँ मिना गरिदियो भने ठिकै छ नि त, राम्रो हुन्छ भने। राम्रो भएन भने त्यो क्षतिको पूर्ति चाहिएन हामीलाई। सङ्घीयताले के देखायो भने उनीहरूको नेता र आसेपासेको पदीय व्यवस्थापनका लागि सङ्घीयता ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो। अब ऋण त यता बढ्यो, 32 खरब भयो देशलाई, त्यसको कोपमा हामी पऱ्यौँ।
फेरि
अनि उनीहरू मोज मस्ती गर्ने, पद प्रतिष्ठा बाँडेर हिँड्ने, कोपित हामीहरू हुने, अनि के अर्थ छ त यसको? हामीले भनेको चाहिँ यहाँ हो। होइन भने सङ्घीयता भनेको पावर सेयरिङ हो, एकदम राम्रो व्यवस्था हो सङ्घीयता। पावर सेयरिङ भयो त यहाँ, पावर सेयरिङ पनि नहुने, सामाजिक द्वन्द्व पनि किनारा नलाग्ने, किचकिच रहिरहने, अनि त्यो महँगो प्रणाली चाहिँ हामीले अपनाएको पुष्टि खोइ त। जेनजीले पनि त्यत्रो क्षति भएन, खरबौँको क्षति छ त्यहाँ, यस्तो खाटा लागेको छ, त्यो कहिले पनि अन्त्य हुँदैन।
एकदम
देखिहाल्नुभयो, अब यहाँ भाटभटेनी जल्यो, मधेसमा यसो मात्रै भएको थियो, गोल बजारको एबी मल जल्यो, अब भोलि विराटनगरमा जल्छ, अनि के का लागि जलाउने त त्यो?
केही भयो कि जलाइहाल्ने भन्ने आयो।
अब त्यो त पक्का छ नि त। जस्तो अब त्यो एबी मलले अब बिचरा उसको ब्याङ्क ऋण होला, कतिले त्यहाँ रोजगारी पाइरहेको थिए, त्यो त एउटा गौरवको विषय थियो गोल बजारको, अनि किन जलाएको त त्यो? कारण हुनु पर्यो नि। कारण भए मान्छेले मारे पनि बिस्तारै मान्छेले बिर्सिनु पर्ने हुन्छ, के गर्ने यस्तै भयो भन्नुपर्ने हुन्छ, त्यो पुष्टि पनि नहुने।
अनि मान्छेको ज्यान पनि जाने भयो भने अनि तपाईँले त्यसबाट गौरव कसरी गर्न सक्ने त? त्यो त गर्न सकिँदैन नि। नेपो त जम्मैका हुँदो रहेछ नि त। एउटा जाबो प्रज्ञा प्रतिष्ठानको लिखे सदस्यको लागि पनि बाबुले मुख छोडेर सिंहदरबार जलाउनु पर्दो रहेछ भने अब मैले चाहिँ अवसर पाउनको लागि के गर्नुपर्ने त? अब अहिले जुन के के भयो त केपी ओली केही मान्छेलाई चाहिँ भिसी बनाउनु थियो भने अनि कसरी चित्त बुझाउने त भने नि मान्छेले। हामीले त नयाँ प्रणाली आउला, योग्यताक्रम हुन्छ होला, त्यहाँ पुराना मान्छेहरूले पालो पाइसके होला, नयाँ मान्छेले अवसर पाउँछन् होला भनेर पो जेनजी विद्रोह भनेको थियौँ। अब यसलाई कसरी विद्रोह हुन सक्यो? यो त खालि आगो लाउने कुरा मात्रै भयो।
ओली फेर्ने बालेन ल्याउने जस्तो मात्रै।
ओली सिद्ध्याउने, ओलीको ठाउँमा सोली आउने कुरा मात्रै भयो यहाँ। अनि यो कसरी जेनजी विद्रोह भयो त? यो हामीले भनेको यो। त्यस कारण यसको जस्टिफिकेसन चाहिन्छ। जेका लागि त्यो विद्रोह भएको भनिएको त्यो हुनुपर्छ, यसमा कुनै किन्तु परन्तु हुँदैन। भएन भने बिस्तारै मान्छेले प्रश्न उठाउँछन्। यो हो मुख्य कुरा चाहिँ।
यो अदालतका कुरा फेरि पनि प्रतिशतका साथ अहिलेका नेताहरूलाई फेरि जलाउने कुरा, घर भन्ने कुरा पछि दोहोरिन सक्छ यस्तो भयो भने फेरि।
अब अदालतको पालो होइन, अब न्यायाधीशको पालो छ। एउटा मुद्दामा म हिजो भक्तपुर पुगेको थिएँ। 3 वर्षपछि त्यस मुद्दाको क्षेत्राधिकार भक्तपुर होइन काभ्रेपलाञ्चोक हो भन्ने निर्णय गर्यो। 3 वर्षमा दर्ता गर्न आएकै बेला यो यहाँ होइन उहाँ जा भन्नुपर्ने, त्यस बापत पारिश्रमिक लिने कानुन व्यवसायीले पनि त्यो जो क्लाइन्ट हुन्छ उसलाई त्यति त सूचित गर्नुपर्ने हो नि। 3 वर्षपछि के पुष्टि भयो भनेदेखि यसको क्षेत्राधिकार भक्तपुर होइन काभ्रेपलाञ्चोक हो। यो एउटा दृष्टान्त मात्रै हो। 50, 60, 70, 80 वर्षसम्म फैसला हुँदैन। कानुन व्यवसायिकहरू पारिश्रमिक कति हो त्यो कुनै चाहिँ फिक्स छैन। अनि के क्लाइन्ट चाहिँ उपभोक्ता चाहिँ सर्वसाधारणले चाहिँ शोषितै मात्रै भइरहनु पर्ने? यदि यस्तो कुरा जारी रह्यो भनेदेखि अदालत मात्रै होइन अब मानवीय क्षति हुन्छ। सुध्रिनु पऱ्यो नि कहिले त हामीले। त्यत्रो अदालत जलाइयो, खोइ त परिणाम? त्यत्रो सिंहदरबार जलाइयो, खोइ त परिणाम?
परिणाम त सुरु नै भएन वास्तवमा होइन, त्यत्रो धक्का लाग्दो रहेछ फेरि।
खोइ त भने नि, खोइ त भने उनीहरू भनिहाल्ने मोरल एथिक जस्तो हो। उनीहरूले चाहिँ मन्त्री आवास गृह जलाए, बस्नु त अहिलेका मन्त्रीलाई पनि त पर्दो रहेछ।
हो,
उनीहरूले अहिले 40 करोड चाहिँ विनियोजन गरिसके भन्ने छ त्यो जलेका मन्त्री आवास गृह पुनर्निर्माणमा।
पुनर्निर्माण।
पाइन्छ त्यस्तो मोरल कुरा हो त पाइन्छ। आफू जलाउने अनि मन्त्री भइसकेपछि आफू बस्नको लागि सबैको भाग काटेर त्यहाँ रकम दिनु पाइन्छ त्यस्तो? उनीहरूले के गर्नुपर्छ भनेदेखि अहिलेका मन्त्रीहरू घरै बसेर चलाउनुपर्छ र हामी भाडा लिँदैनौँ भन्नुपर्छ। कहाँ पाइन्छ गाँठे? देश जलाएर शासन गर्न पाइन्छ? एउटै अवस्थामा पाइन्छ यदि यस कारणले हामीले यो जलाएको भन्ने व्यवहारद्वारा पुष्टि गरियो। जस्तो न्यायालय जलाइयो, पुष्टि के हुनु पर्यो भने अब न्यायालयले रवि लामिछानेलाई जस्तो अरू क्लाइन्टहरूलाई चाहिँ दुःख दिने छैन। हामी सबै भन्दै थियौँ रवि लामिछानेमाथि प्रतिशोध भएको छ, अब रवि लामिछाने जस्तो अरू क्लाइन्टहरूलाई चाहिँ हुने छैन। तर मैले नै भने भक्तपुरको मुद्दा 3 वर्षपछि फैसला के आउँछ, यसको क्षेत्राधिकार यहाँ होइन काभ्रेपलाञ्चोक हो। कस्तो न्याय प्रणाली हो त यो? यस्तो न्यायिक प्रणाली थामिरहन सकिन्छ? त्यसकारण अब के हुन्छ, यस्तो किसिमको स्थिति बरकरार रहने हो भनेदेखि मान्छेहरू अब सडकमा आउँछन्। त्यसकारण जेनजी विद्रोह मात्रै भनेर हुँदैन, त्यसको औचित्य पुष्टि बेपी भने नेपो भने फलानु भने अनि अहिलेका चाहिँ बाबुआमाको नाममा एकजनाको पनि मनोनयन हुनु हुँदैन, त्यसपछि मात्रै नेपो र बेबीको कुरा पुष्टि हुन्छ।
अन्त साना भए फाना भए ठुला भए कुरा आयो नि त फेरि।
अनि त सबै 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 वान अल कि केपी ओलीका पालाका भक्त हनुमानहरू कि नयाँ नेपो बेबी र नेपो किड्सहरूकै हालिमुहाली देखियो, औचित्य त पुष्टि भयो।
सम्पत्ति शुद्धिकरण पनि त सबैको त गर्नुपर्ने आखिरी।
अनि कहीँ पुष्टि भएन त्यो। सम्पत्ति शुद्धिकरण न्यायालयले नै किनारा लगाइदियो। अब सम्पत्ति शुद्धिकरण नै भयो भने पनि सेना र न्यायको गर्न नपाइने, अरूको मात्रै गर्न पाइने विभेद भयो त्यहाँ फेरि। अब यसरी कहाँ हुन्छ? यसरी हुँदैन।
डाक्टर साहब अन्तिममा यो संविधान संशोधन अथवा यो व्यवस्थित समस्या हो डाक्टर साहब, अन्तिममा भनिदिनुहोस्।
होइन, हाम्रो आचरणको समस्या हो। संविधान यति राम्रो हुन सक्दैन, देश यति राम्रो हुन सक्दैन, जनता यति राम्रा हुन सक्दैनन्, तर हामी जति खराब छौँ यहाँभन्दा खराब हुने कुनै पनि ठाउँ छैन। हामी समस्याको जड हो, हामी सुध्रिनुपर्छ। संविधान संशोधन गरेर समस्याको समाधान हुँदैन। यो चाहिँ नेपाली जनताले एकदम बुझ्नुपर्छ। म न्यायालय र प्रहरीहरूलाई भन्छु, यो देश यहाँ आउनुको पछाडि सबैभन्दा गलत भूमिका न्याय क्षेत्र र प्रहरीको छ। जनतालाई सम्मान गर्नु पर्यो।
न्यायका उपभोक्ताहरूलाई चाहिँ दुरुत्साहन गर्नु हुँदैन, समयमा न्याय दिनु पर्यो। 40,000 मुद्दा त अहिले पनि विचाराधीन सर्वोच्चमा, के गरेर बसेका छन् तिनीहरू? न्यायाधीशको सङ्ख्या सानो भएर भने विगत समयका धेरै प्रधान न्यायाधीशहरूसँग मैले यो बारेमा सोधपुछ गर्दाखेरि होइन, कहिले दरबन्दी अनुसार हुँदै हुँदैन। कति छ तिमीहरूको दरबन्दी भन्दा 21 छ, 12, 18, 17 यति मात्रै हुन्छ, कहिले पनि 21 हुँदैन। अनि फैसला नभएको। एक दिन एउटा कार्यक्रममा पूर्व प्रधान न्यायाधीश अनुप राज शर्मासँग थिए, उहाँले भन्दाखेरि पो अमेरिकामा सङ्घीय न्यायपालिकाका न्यायाधीशको सङ्ख्या 7 मात्रै हुँदो रहेछ, 32 करोड जनसङ्ख्या छ त्यहाँ। यहाँ 21 छ, 3 करोड जनसङ्ख्या छ, त्यसमध्ये 1 करोड त बाहिरै छन्। अनि कसरी 40,000 मुद्दा त्यहाँ मुल्तबीमा रह्यो फेरि? हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, मिसिल झिक्नु, क्षेत्राधिकार नपरेको, यस्तो पनि न्याय प्रणाली हुन्छ? त्यसकारण सबैभन्दा बिजेको कुरा प्रहरी र न्यायालय छ, प्रशासनिक बन्दोबस्त। कहीँ पनि तपाईँ जानुहोस्, अहिले पनि स्वचालित त केही पनि हुँदैन। कर्मचारी त्यहाँ सिभिल सर्भेन्ट भनेको छ, ऊ मालिक जस्तो छ। कोही पनि सेवाग्राहीहरू आयो भने ओ तपाईँलाई मैले के सहयोग गर्नु पर्यो, तपाईँको समस्या के थियो, गाह्रो भयो कि, एकजनाले एउटा अफिसमा भनेको तपाईँलाई अनुभव छ अहिलेसम्म? ल लाइसेन्स लिन जानुहोस् कस्तो व्यवहार हुन्छ, पासपोर्टमा जानुहोस् कस्तो व्यवस्था हुन्छ, राष्ट्रिय परिचय पत्र भन्छन्, अब राष्ट्रिय एउटा परिचय पत्र भए भइगयो नि, किन 10वटा परिचय पत्र चाहियो? लाइसेन्स पनि तपाईँलाई नै, नागरिकता पनि तपाईँलाई नै, राष्ट्रिय परिचय पत्र पनि तपाईँलाई नै, लाइसेन्स सबै एकै ठाउँमा। नेपाली अब अनुवाद गर्न उहाँ अधिकृत नोटरी के जाति भन्नुहुन्छ। अब ती दुइटै भाषामा दिएर सबै परिचय, सबै उहाँ निर्वाचन परिचय पत्र हुन्छ अझ। यसरी परिचय पत्रको भारी बोकाएर सारा साधन स्रोत त्यस्तामा खर्चेर मुलुकमाथि ऋणको बोझ बुसाउने अधिकार कसलाई छ? नेपाली जनता ऋण बोक्न मात्रै, दुःख गर्न मात्रै आएका हुन्, उनीहरूले चाहिँ सुखभोग कहिले गर्नु पर्दैन। त्यसकारण समस्या यहाँ हो, संविधानमा कुनै पनि किसिमको समस्या छैन। उत्कृष्ट संविधान हो यो, निकृष्ट नेतृत्वले मान्छेले चलाएको हुनाले यसले नतिजा नदिएको हो।
व्यवस्था पनि उत्कृष्टै मानिन्छ नि त्यसलाई, होइन?
व्यवस्थाको कुरा छोडिदिउँ, व्यवस्था चाहिँ अब सापेक्षतामा हुन्छ, कुनै पनि कुरा निरपेक्ष हुँदैन। सापेक्षतामा अहिले तुलनात्मक रूपमा विश्वले स्वीकार गरेको व्यवस्था भनेको संसदीय नै हो। यसैबाट हामीले परिणाम झिक्नुपर्छ। यो भएन कुनै अर्को ल्याउँछु भनेर तपाईँले के ल्याउने? आचरण आउँछ, संविधान भन्छन्, संविधानमा मध्यावधिको व्यवस्था थियो त? केपी ओलीले के बुझेर मध्यावधि ठोकेका थिए त त्यहाँ? भनेपछि केपी ओली समस्या कि संविधान समस्या त?
त्यो त आचरणको कुरा होइन,
त्यहाँ त आचरणको कुरा आयो। त्यही संविधान हो, त्यसलाई टेकेर उनीहरू चाहिँ गलत काम गरिरहेछन्, त्यसपछि यस्तो कुरा भइरहेछ। त्यसकारण संविधानमा समस्या देख्ने होइन, आफूमा समस्या देख्ने हो। संविधान सही छ, हामी गलत छौँ, यसरी हेऱ्यो भने निष्कर्षमा पुगिन्छ। यस्तै क्या, प्रधानमन्त्री त्यहाँ जानुपर्ने कि नपर्ने कि, स्ट्याटसबाट हुने कि नहुने कि, त्यसो स्ट्याटसमा लेखेको कुराको व्याख्या के हो, अब मनभित्र के छ कसरी थाहा पाउने? मुख्य कुरा त जवाबदेहिताको हो नि। प्रधानमन्त्री भनेको देशको अभिभावक हो, सदनको लिडर हो। उसले जनताको चाहना के छ, एउटा लिडरको कार्यभार के हो बुझेर आफै काम गर्नुपर्ने कि विचार विमर्श गर्नुपर्ने त्यसमा। त्यस कारणले बेकारको कुरा हो, मान्छेमा समस्या हो, संविधानमा केही समस्या छैन।